यति सानो ब्यागमा पैसा त पक्कै छैन होला, मोबाइल त होला। आजको खर्च टर्छ। उडा भइरे उडा, त्यो हातको ब्याग उडा।
जिउ ज्यान त हट्टाकट्टा छ, फेरि यो चोरी। थुक्क। यो ज्यान के को लागि?
ज्यानले खान दिएको भए चोर्नु पर्थ्यो र?
यो हातखुट्टा के को लागि? एक दिन आफ्नो मेहनत र पसिनाको कमाइले बाँचेर हेर, अनि थाहा हुन्छ जिन्दगी के हो। यसरी बाँच्नु पनि जिन्दगी हो। यो धरतीमा जन्म लिएपछि केही त गर। यो जुनी फेरि पाइँदैन।
घर त यही रहेछ, धनी बाउकी छोरी रहेछ त फेरि मलाई होइन होइन, यो केटी सही छ, म गलत छु। यसरी लुटेर ढाँटेर कति दिन बाँच्न सकिन्छ र मैले एक असल जिन्दगी जिउनै पर्छ।
गुड मर्निङ छोरी, सन्चै छ? होइन छोरी, म अफिसमै हेर्छु, मलाई अलिकति हतार छ है। अनि तिम्रो पढाइ कस्तो चल्दैछ?
मेरो पढाइ राम्रो छ ड्याडी, सोचे जस्तो नै छ।
ए ल ठिक छ छोरी, म अफिस जान्छु, मलाई अलिकति हतार पनि छ। तिमीलाई के चाहियो भने मलाई कल गर्नु है।
हुन्छ ड्याडी।
ओके बाई छोरी।
ओके।
ठिकै छ, त्यसो भने काम गर नि त।
के गर्नुपर्ने होला मैले काम?
त्यहाँ भन्छ अनि गर्नु। के हो, कामसाम मजाले भइरहेछ होइन त?
भइरहेछ भइरहेछ।
ल ल, अलि राम्रोसँग गर्नु, अलिक छिटो दिनुपर्छ क्या, त्यो एउटाले किचकिच गरे गरेै छ।
आज त सबै सकाइदिइसकेँ मैले।
ल ठिक छ। अनि यो भाइलाई चाहिँ बाह्र पठाइदिनु बेलुका त्यो रामेलाई।
ल जाउँ आऊ, आज काम सकिहाल्यो।
पैसा छैन क्या? ल भोलि दिन्छु नि है। यसरी नै मेहनत गर्दै जाऊ भाइ, तिमीले जिन्दगीमा केही गर्छौ।
तिमी यहाँ किन आयो?
यो लिनुहोस्, मेरो जिन्दगीको पहिलो मेहनतको पहिलो कमाइ।
मैले मेहनत पो गर भनेको थिएँ, यसरी घाइते हुने तरिकाले काम गर भनेको थिएँ त।
तपाईँको त्यो दिनको कुराले मलाई साह्रै प्रभावित बनायो। मैले त्यो जिन्दगी छोडेर एक असल जिन्दगी बाँच्ने कोसिस गरेको छु। मेरो जिन्दगीको पहिलो मेहनतको कमाइ तपाईँलाई भेट गर्न लिएर आएको। कहिले काम नगरेको यस्तै हो। यही गाउँ नै मेरो बाँच्ने प्रेरणाको स्रोत बनेको छ। म जान्छु।
ऊ एक बेसहारा मान्छे। मैले बोलेको दुई शब्दले आफ्नो बाँच्ने ढङ्ग बदलियो उसले। मैले प्रदीपलाई माया गर्नै पर्छ। नमस्ते।
नमस्ते।
म प्रदीपलाई भेट्न आएको थिएँ।
ए हो?
हजुर।
भेट न। प्रदीप, नानी आएकी छिन्, राम्रोसँग गर्नु।
तपाईँ यहाँ?
तिमीले बोलेको कुराहरू पुरा गर्छौ कि गर्दैन भनी हेर्न आएकी थिएँ।
तपाईँले बोलेको ती शब्दहरू अझै पनि मेरो कानमा गुन्जिरहेको छ।
यो मेरो मोबाइल नम्बर, साँझमा कल गर्नु।
हुन्छ।
हेलो, हस् हुन्छ, भोलि अफिस टाइममा कल गर्नु है। ल हस् हस्। छोरी खाजा खायो त?
हजुर ड्याडी।
अनि के छ तिम्रो खबर?
मेरो एकदमै ठिक छ ड्याडी। ड्याडी, हजुरसँग म के माग्न चाहन्छु।
भन न छोरी, के माग्न चाहन्छौ? तिम्रो लागि म हरेक चिज दिन तयार छु।
ड्याडी, यसरी एउटा चोर फुटा मानिस असल बाटो लाग्दैछ।
ठिक छ छोरी, उसलाई मेरो अफिसमा जब दिन्छु, तिमी उसलाई यहीँ ल्याएर राख्ने व्यवस्था गर है छोरी।
Okay daddy.
Okay, I love you छोरी, you so sweet. ल छोरी, म अफिसको काम छ, एकछिन अर्को रुममा बस्दै गर्छु है। ल ओके।
हस् हुन्छ, बाई। हेलो। ए प्रदीप, घरमै आऊ न, यहीँ बसेर कुरा गरौँला। अरे प्रदीप, तिमी आउनु बस। आउनु बस, आउनु बस।
म हजुरसँग नजिकै।
अरे बस न। मैले ड्याडीसँग तिम्रो जबको लागि कुरा गरिसकेँ।
तर मैले पढेको छैन। सडकमै जन्मेँ, सडकमै हुर्केँ। अनि
हिजोको कुरा सबै बिर्स्यो प्रदीप, अब तिमीलाई साथ दिने कोही छ। म सिकाउँछु तिमीलाई पढ्न लेख्न।
म पढ्न लेख्न सक्छु त?
जहाँ इच्छा।
आउँछ?
आउँदैन हल्का।
Okay.
A
A C D E
D
E. बिस्तारै तिमी ट्राई गर अब।
E हस्।
ए
ए ए भयो।
ओके ओके, अर्को।
यो के? B B B
B D. Good. E C C.
C
Okay.
D D.
D. हजुर।
ए अब म लेख्छु ल।
ओके। ए।
ए ए
अर्को बी।
भयो।
ड्याडी।
अँ छोरी भन त। ए प्रदीप रेडी भए? ल आऊ जाउँ, ढिला भयो।
मलाई यो के हुँदैछ? म किन प्रदीपप्रति आकर्षित हुँदैछु? सायद माया भनेको यही हो कि क्या हो? कतै म प्रदीपलाई माया गर्न त लागिनँ? हो, पक्कै प्रदीपलाई चाहन थालेछु। ऊ एक बेसहारा मान्छे, मैले बोलेको दुई शब्दले आफ्नो बाँच्ने ढङ्ग बदलिएको उसले। ड्याडी ड्याडी, घरमा आइहाल्नुहोस् छिटो। ड्याडी हेर्नुहोस् न यो।
के भयो छोरी?
ड्याडी, प्रदीप चाहिँ कहाँ छ नि?
के थाहा छोरी, बिहानदेखि काम छ भनेर गएको थियो, अफिसमा पनि आएको छैन आज।
ए, हिजोको चोर आजको पनि चोर।
खै छोरी, मैले के भन्नु, तिम्रो खोजियो, म प्रहरीमा उजुरी गरेर आउँछु है। ल।
हुन्छ ड्याडी। चोर जहिले पनि चोर नै रहन्छ। सोझोपनको नाटक गरेर मेरो घरमा चोरी गर्न आउने तिमी?
प्रतिमा, तिमी
तिम्रो मुखबाट मेरो नाम
प्रतिमा, तिमी मेरो कुरा त सुन प्रतिमा।
मेरो घरबाट।
जाऊ।
अब फेरि त्यो अनुहार कहिले पनि फर्केर नआओस्।
मेरो जीवनको बाटोमा काँडा मात्रै किन मैले
हेलो छोरी, हाम्रो घरमा चोरी गर्ने त प्रदीप होइन रहेछ।
What? Daddy, यो के भन्दै हुनुहुन्छ?
तिमीले त बेकारमा प्रदीपलाई दोष लगाएछ।
ओ नो, यो के गरेँ मैले?
हाम्रो घरमा चोरी गर्ने चोरलाई त प्रहरीले पक्रिसक्यो अरे। छोरी, म सामान लिएर घरमा आउँछु है। ल तिमी टेन्सन नलिनु अनि ढुक्कले बस्नु है त। ल।
प्रदीप कहाँ होला? कहाँ खोजु उसलाई अब मैले? मैले खोज्नुपर्छ प्रदीप।
बिझाउने चिज भनेको दुःखै नै पो हो कि, मन बुझाउने वस्तु भनेको रुवाई नै पो हो कि। बिझाउने चिज भनेको दुःखै नै पो हो कि, मन बुझाउने वस्तु भनेको रुवाई नै पो हो कि। हरेक दिन आउने बिहानीमा बिरानी मात्रै किन, मैले सोचेको लक्ष्यमा बाधा मात्रै किन, मेरो जीवनको।
कस्तो खुसी दियो भगवान, पलभरमै खुसी नै, नखाएको विष लाग्यो। भगवान, खुसी सुख अनि माया मेरो भाग्यमा लेखिदिएनौ। नर्कको जिन्दगी बिर्सेर स्वर्ग रोज्न लगायो। आखिर जहाँको त्यही पुर्याइदियो होइन भगवान? आखिर किन भगवान, किन किन? अब म फेरि त्यही जिन्दगीमा फर्किन चाहन्न भगवान, तिमी नै भन म के गरौँ?
वाउ, तिमी? मैले तिमीलाई कति ठाउँ खोजिसकेँ। Thank Thank God तिमी यहाँ पो भेटियो।
हजुर, म किन के भएर? सायद मैले बुट पोलिस गरेको हजुरलाई हजम भएन होला, हो?
I'm sorry Pradeep, मबाट ठुलो भुल भयो। त्यो दिन मैले
एउटा चोर चोरी गर्न जानुपर्ने ठाउँमा यहाँ के गर्दैछ भनेर तपाईँ सोध्दै हुनुहुन्छ होला, होइन?
होइन प्रदीप, म गलत थिएँ। आवेशमा आएर मैले त्यो सबै दुर्व्यवहारहरू गरेँ तिमीमाथि। I'm sorry Pradeep. तिम्रो ठाउँ यहाँ होइन, तिम्रो ठाउँ यो बुट पोलिस गर्ने ठाउँमा होइन, मेरो दिलमा छ प्रदीप।
म धरतीको धुलो थिएँ, आकाशको तारा बन्ने सपना देखेँ मैले।
यो के भन्दैछु प्रदीप? मलाई माफ गरेर मेरो मायालाई स्वीकार गर Pradeep. Pradeep, I'm sorry, please Pradeep,